के आशयबाट यो विधेयक आयो त्यसको जस्टिफाई मैले अझसम्म सुनेको छैन। एउटा युरोपियन युनियनले कालो सूचीमा राख्यो भन्ने एङ्गलले मात्र पूर्ण हुन्छ जस्तो मलाई लाग्दैन। त्यो त हामीले आफै पनि युरोपियनले भन्यो र मैले गर्ने भन्ने होइन, युरोपलाई पनि त हामी गाइड गर्न सक्छौँ। हाम्रो हिस्ट्रीले त त्यसरी भन्छ, गौतम बुद्धलाई आज दुनियाँले मान्छ, गौतम बुद्धको दर्शनलाई दुनियाँले शिरोधार्य गर्छ। भनेपछि यो हवाई क्षेत्रमा यहाँको ज्ञानलाई, यहाँको व्यवहारलाई दुनियाँले किन नमान्ने भन्ने प्रश्न आउँछ नि। तर अरूले हामीलाई गाइड गरिरहेछ र हामी मजाले उसको गाइडको कुरा मेजर होइन, मेजर हाम्रो आफ्नो आवश्यकता के हो हामीले लाग्दैन र हामी असुरक्षित छौँ, अरूले भन्नै पर्दैन। म एउटा सानो उदाहरण दिन्छु। मलाई एकजना कर्मचारीले भन्थ्यो, हिमालय एयरलाइन्सले पनि 4वटा विमान उडाउँछ, नेपाल एयरलाइन्सले पनि 4वटा विमान उडाउँछ, उनको 500 कर्मचारीले पर्याप्त छ, नेपाल एयरलाइन्समा 1400 कर्मचारी छ। यो कुन कानुनले त ल्याएको पक्कै छैन। यो कानुन नभएर आइसक्यो, कानुन भएर आइसक्यो भन्ने त होइन। उसले नाफा गरिरहेछ, नेपाल एयरलाइन्सले घाटा गरिरहेछ भन्ने कुरालाई हामी कसरी लिने? यो कानुनसँग मात्र सम्बन्धित विषय हो। कानुन बनाइदिँदैमा हुने विषय त केही पनि होइन। सबभन्दा के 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 लेखेर त हाम्रो संविधान हेर्नु भने 31वटा मौलिक हक छ, दुनियाँमा नभएको मौलिक हक छ, तर एउटा पनि कार्यान्वयनमा छैन भन्ने कुरा पनि हेक्का राखेर हामी कानुन बनाउँदा उड्ने होइन कि धरतीले सुहाउँदो पनि हुनु पर्यो, वस्तुवादी हुनु पर्यो, सबैले स्वीकार्य हुनु पर्यो, सबैले यसलाई एक्सेप्ट गर्ने पनि टाइपको हुनु पर्यो। भनेपछि काहीँ न काहीँ व्यवहारिक बेसमा हामी सोच्न जरुरी छ र मेरो यति आग्रह छ।